भारतमा लटिँदै हजारौं नेपालीहरू, एकजना बोलाएपछि तान्निन्छन् अरू। कसरी लुटिन्छ त नेपालीको पैसा? नेपाली नागरिकलाई छिमेकी मुलुक भारतमा बोलाएर ठग्ने गिरोह सक्रिय भएका छन्। आकर्षक रोजगारी र तलबको प्रलोभनमा पारेर भारत बोलाउने र विभिन्न बहानामा उनीहरूबाट रकम असुल्ने गरेको पत्ता लागेको हो। नेपाली दूतावासका नियोग उपप्रमुख सुरेन्द्र थापाका अनुसार आकर्षक रोजगारीका नाममा बोलाएर बन्धक बनाएर रकम असुल्ने यो नयाँ शैली हो। बीबीसीमा उल्लेख गरिए अनुसार यसअघि भारतमा नेपालीहरू पीडित भएका यस्ता घटनाहरू भएको थाहा नपाएको थापाले बताएका छन्। यस्तो केन्द्रबाट उम्किएका एकजना नेपाली युवा केही समयअघि किन इन्डियाको सम्पर्कमा पुगेपछि बल्ल यस घटनाबारे थाहा भएको हो। किन इन्डियाका जोशीले आफूसँगैका एकजना साथीको मृत्यु भएपछि उद्धारको अनुरोध गर्दै ताप्लेजुङका ती पीडित स्थानीय प्रशासन कार्यालयको सम्पर्कमा पुगेको र सबको उद्धारका निम्ति आफ्नो संस्थालाई अनुरोध गरिएसँगै यस्तो स्क्यामबारे जानकारी पाएको बताएका छन्। नियोग उपप्रमुख थापाका अनुसार नेपालीहरूबाट रकम असुल्नेहरूले चेन व्यवसायको जस्तो शैली अपनाएको देखिएको छ। अब कुरा गरौँ कसरी लुटिन्छ त नेपालको पैसा। सुरुमा आकर्षक रोजगारीको प्रलोभन दिएर भारतको सम्बन्धित स्थानमा उनीहरूले बोलाउने गरेका छन्। बोलाएको स्थानमा पुगिसकेपछि ब्याङ्क खाता, आधार कार्ड तथा तालिम आदिका निम्ति 50-60 हजार लाग्ने भन्दै घरबाट पैसा मगाउन समेत उनीहरूले भन्ने गरेको थापाले बताएका छन्। यसअघि पीडितलाई दबावमा पारेर आफ्नो चिनजानका व्यक्तिहरूको नाम दिन भन्ने र तीमध्ये छानिएकाहरूलाई बोलाउनका लागि दबाब दिने, साथीलाई डाक्दा यहाँ कमाई राम्रो छ तिमीहरू पनि आऊ भन्न लगाउने गरेको बताइएको छ। यसरी आम नागरिक फसाउनका लागि एउटा चेन जस्तो शैली विकास गरिएको थियो। थापाका अनुसार उद्धार गरिएकाहरू 16 देखि 41 वर्षसम्मका रहेका छन्। यस्ता गिरोहहरूले धेरै लेखपढ नभएका व्यक्तिहरूलाई लक्षित गर्ने गरेको पाइएको थापाले बताएका छन्। उद्धार गरिएकाहरूमा 7-8 कक्षासम्म पढाइ भएकाहरू मात्रै देखिएका छन्। उनले भने दिल्लीस्थित नेपाली दूतावासका अधिकारीहरूले उद्धार कार्यका निम्ति किन इन्डियासँग समन्वय गर्नुका साथै आर्थिक सहायता समेत उपलब्ध गराइएको बताएका छन्। किन इन्डिया मानव बेचबिखन विरुद्ध क्रियाशील संस्था भएकाले यसको सहायता लिएको उनीहरूको भनाइरहेको छ। किन इन्डियाका निर्देशक नवीन जोशीले पीडितहरूले दिएको सूचनालाई आधार बनाएर थप नेपालीको खोजीमा आफूहरू उत्तराखण्डको रुद्रपुर पुगेको बीबीसीलाई बताएका छन्।